रगतले बनायो हामीलाई उनैको राजदूत, बनायो हामीलाई उनैको राजदूत, मिलन गरायो। सक्दिनँ म भुल्न त्यो दृश्यलाई। सक्दिनँ म भुल्न त्यो दृश्यलाई, तिम्रो मेरो निम्ति आए येशू प्रभु, तिम्रो मेरो निम्ति आए येशू प्रभु, छातीभरि माया बोकी अर्पण गरे क्रुसमा, छातीभरि माया बोकी अर्पण गरे क्रुसमा, मिलन गरायो ख्रीष्टको रगतले, मिलन गरायो ख्रीष्टको रगतले, बनायो हामीलाई उनैको राजदूत, बनायो हामीलाई उनैको राजदूत, मिलन गरायो। कहाँको हामी, कहाँको प्रभु, कहाँको हामी, कहाँको प्रभु, छातीभरि माया बोकी आए स्वर्ग छाडी, छातीभरि माया बोकी आए स्वर्ग छाडी, आँखाभरि आँसु बहाई अर्पण गरे क्रुसमा, आँखाभरि आँसु बहाई अर्पण गरे क्रुसमा, मिलन गरायो ख्रीष्टको रगतले, मिलन गरायो ख्रीष्टको रगतले, बनायो हामीलाई उनैको राजदूत, बनायो हामीलाई उनैको राजदूत, मिलन गरायो, मिलन गरायो।
सबैको एउटा इन्टरनेसनल युनिभर्सल भाषा, हालेलुया। जे होस्, प्रभुलाई धन्यवाद होस्। आजको यो दोस्रो साँझमा हामी आइपुग्न सक्यौँ। मैले हिजो बेलुका भनेँ, हामीले धेरै बाधाहरू, धेरै विघ्नहरू, धेरै परीक्षाहरू सहँदै सहँदै आजको यो दोस्रो दिनसम्म आउनुको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभयो। र आज बेलुकी, यस बेलुकी हाम्रो खेन्चोला मिनिस्ट्रिजद्वारा नभनी नहुने कुरा, एकदमै जरुरी प्रकारले भन्नुपर्ने कुरा हामी बेलुकी बेलुकी सधैँ नै भन्छौँ। र आजको कार्यक्रममा चाहिँ हाम्रो विशेष हाम्रो केन्चोला मिनिस्ट्रिजको वर्कर्सहरूलाई तपाईँहरूको छेउमा म इन्ट्रोडक्सन गर्न चाहन्छु या त परिचय दिन चाहन्छु। र जसको नाम म बोलाउँछु, निश्चय पनि केन्चोलामा काम गर्दै गर्नेहरूकै नाम बोलाउँछु। बोलाउनु चाहिँ तपाईँहरू कृपा गरिकन छटक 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 आइदिनु होला। म सबैभन्दा पहिले हाम्रो ब्रदर रिचार्ड सुवेदी, उहाँलाई म अगाडि आउने म, के अरे, अनुरोध गर्छु। म भन्न चाहन्छु, यदि रिचार्ड ब्रदर मसँग हाम्रो मिनिस्ट्रीमा नभएको भएदेखि यो कन्फरेन्स हुने थिएन। र हाम्रोमा धेरै कुरामा यो कन्फरेन्सलाई पुरा गर्नुको निम्ति उहाँले हामीलाई सहयोग गर्नुभयो। अहिले हालमा उहाँले केन्चोला मिनिस्ट्रिजको एउटा डाइरेक्टर जस्तै रूपमा उहाँले काम गरिराख्नु भएको छ। र उहाँलाई I really appreciate him for his prayer, dedication and everything that he has put up for the ministries. And we know that God is going to reward him mightily. प्रभुमा, के अरे, प्रभुमा भइकन ब्रदर रिचार्ड, तपाईँलाई बहुत धन्यवाद र मेरो हृदयमा तपाईँको निम्ति ठुलो जग्गा छ। भाइ धनराज, तपाईँ छिटै माथि आइदिनुहोस्। भाइ धनराजले केन्चोला बाइबल ट्रेनिङ सेन्टरको डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ। उहाँ भाइ केन्चोला मिनिस्ट्रिजद्वारा नै बाँचेको प्रभुमा। भाइले भर्खर जन्मेर है आएर ऊ गर्दाखेरि नै हामीले भाइलाई हुर्काउँदै हुर्काउँदै ल्याएर अहिले हालमा केन्चोला मिनिस्ट्रिज अथवा केन्चोला बाइबल ट्रेनिङ सेन्टरमा डाइरेक्टरको रूपमा उहाँले काम गरिराख्नु भएको छ। भाइको डेडिकेसन, भाइको समर्पण, भाइको प्रार्थना, भाइले जुन कुराहरू योगदानहरू केन्चोला मिनिस्ट्रिजप्रति पुर्याइराखेको छ, म केन्चोला मिनिस्ट्रिजको एउटा फाउन्डर भएको कारणले गर्दा तपाईँलाई बहुत धन्यवाद। परमेश्वरले आशिष दिउन्। अनि भाइ जङ्गलाल जहाँ हुनुहुन्छ, तपाईँ झट्टै माथि एकछिन, भाइ माथि नआएर बस्नुहोस्, ब्रदर एकछिन आइदिनुहोस्। सामुएल शर्मा पनि अगाडि आउँदै गर्नुहोस्, तपाईँ आउँदा हुन्छ। भाइ तुल बहादुर मगर पनि अगाडि आउँदै गर्नुहोस्। भाइ जङ्गलाल मेरो आफ्नै मान्छे पर्छ। मेरो दाहिनेतिरको करङको निजै साखै भाइ पर्यो है। मेरो के पर्यो त्यहाँदेखि? मेरो सालो पर्छ। उहाँले हाम्रो केन्चोला मिनिस्ट्रीका एकाउन्ट्स, मार्केटिङ, जे जति पनि छ रुपियाँ पैसाको, यहुदा इस्करियोतको काम गर्नुहुन्छ। तर यहुदा इस्करियोतले, यहुदाले जस्तो चाहिँ उहाँले अर्कोतिर चुने गोजीतिर उहाँले कहिले पनि लाउनुहुन्न। उहाँको बलिदान, उहाँको त्याग, उहाँको परिश्रम हामीले वर्णन गरेर, हामीले धन्यवाद दिएर त्यसको पुरा गरि सक्दैन। उहाँले बहुतै राम्रो प्रकारले हाम्रो मिनिस्ट्रीमा सहयोग गरिराख्नु भएको छ। साथसाथै हाम्रो भाइ सामुएल शर्मा यहाँ, भाइ जङ्गलाल यहाँ हुनुहुन्छ, जङ्गलाल यहाँ हुनुहुन्छ, भाइ सामुएल शर्मा यहाँ हालचालै मात्र भोलिन्टरीली हाम्रो केन्चोला मिनिस्ट्रीमा अथवा केन्चोला बाइबल ट्रेनिङ सेन्टरमा आएर उहाँले हामीलाई यो जनवरी महिनादेखि लिएर सहयोग गरिराख्नु भएको छ। उहाँ केन्चोलाको स्टाफ नै नभए तापनि उहाँ भोलिन्टरीली हामीलाई सहायता गरेको कारणले गर्दाखेरि भाइले गरेको परिश्रम, भाइको योगदानहरू, भाइको त्याग, भाइको प्रार्थनाको निम्ति हामी साँच्चै नै एप्रिसिएट गर्छौँ र प्रभुलाई धन्यवाद होस्, हामीले यस्तो यस्तो भाइहरू पाएका छौँ। अन्त तपाईँले यहाँ एकजना व्यक्तिलाई तपाईँले क्यामेरा लिएर यसो हेरिराख्नु भएको छ। उहाँ पनि हाम्रो परिवारको एक सदस्य नै हुनुहुन्छ। मेरो छोरा जस्तो भनौँ, यहाँ दुईजना सानोमा त सालो पऱ्यो, तर मेरो छोरा जस्तै हो यहाँहरू। र यहाँ भाइले क्यामेरा एकछिन राखेर हात यसो उठाइदियो भने राम्रो हुन्थ्यो होला। हाम्रो केन्चोला मिनिस्ट्रिजमा सहयोग पुर्याइराख्नु भएको छ। उहाँले कम्प्युटर, अडियो, भिजुअल, क्यामेरा, यो सबै कुराहरूमा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। र उहाँको परिश्रम कोही कोही बेला साँच्चै परमेश्वरले कस्तो मान्छे जुटाइदिनु हुँदो रहेछ भन्दाखेरि चाहिँ घिउभन्दा पनि राम्रो, महभन्दा पनि गुलियो मान्छेहरू क्या। मतलब त्यहाँदेखि उता वर्णन गर्ने जग्गा छैन। उहाँको परिश्रम, उहाँहरूले गरेको कामको विषयमा चाहिँ हामी वर्णन गरेर गर्नु सक्दैनौँ। अनि मलाई यो कुरा थाहा छ कि यहाँको सहयोग र प्रार्थना, यहाँको सहायता बिना सिलास थापाले केही पनि गर्नु सक्दैन। We are working as a team. र प्रभुलाई धन्यवाद होस्, केन्चोला मिनिस्ट्रीले तल माथि, तल माथि हुँदै आउँदाखेरि है, हुरी बतासमा साथ दिने यहाँहरू नै हुनुहुन्छ, यहाँहरू नै हुनुहुन्छ। धेरैचोटि हाम्रो केन्चोला बाइबल ट्रेनिङ सेन्टरमा चुपचापले कसैले चाल नपाइकन उपास राख्नेहरू यहाँहरू नै हुनुहुन्छ। अहिले पनि बेला बेला है, महिना मरेपछि कतिजनाको गोजी भरिन्छ, तर उहाँहरू महिना मरेपछि कहिलेकाहीँ चुपचापले आफ्नो कष्ट, आफ्नो समस्या आफैभित्र राखेर बस्नेहरू यहाँ नै हुनुहुन्छ। र उहाँले मलाई त्यस्तै परिस्थितिमा पनि हुरी बतासमा सबै कुरामा सहयोग गरिराख्नु भएको छ। र सबैभन्दा बेसी म धन्यवाद किन कसरी भन्न चाहन्छु भनेदेखि यो आउँदो जनवरी, के अरे मतलब फेब्रुअरी महिनादेखि मार्चसम्म जुन बाटो भएर म गएँ, हेर्नुहोस्, जिन्दगी सधैँ नै गुलाबै गुलाब, फुलै फुल मात्रै नहुँदो रहेछ। कहिलेकाहीँ काँडामाथि, रोडामाथि पनि हिँड्नु पर्दो रहेछ। र यो 2 महिनाभरि चाहिँ मैले साँच्चै नै काँडामाथि हिँड्दै थिएँ, म रोडामाथि हिँड्दै थिएँ। अनि त्यो दर्दमा, त्यो वेदनामा, त्यो समस्यामा यहाँहरूले मलाई कहिले पनि एक्लै छोड्नु भएन। उहाँहरू म रुने ठाउँमा रुइदिनु भयो, हाँस्ने ठाउँमा हाँसिदिनु भयो। र यस कारणले गर्दा भाइहरू, म तपाईँहरूलाई बहुतै धन्यवाद दिन्छु तपाईँहरूको सहयोगको लागि। धन्यवाद। बस्नु सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो माझमा एकजना यहाँ छैन, एकजना व्यक्ति, जो यो केन्चुलाप्रति छ, त्यो हामी कहिले पनि भुल्दैनौँ। र बहिनी यहाँ नभए पनि उहाँले सायद बिनागुडीमा हुनुहुन्छ होला, तैपनि ताली बजाइदिउँ, तै उहाँले सुनिहाल्छ कि। बहिनी रितालाई पनि म बहुतै धन्यवाद दिन्छु। उहाँ केन्चुलाको स्टाफ हुनुहुन्न, तर केन्चुला मिनिस्ट्रिजमा उहाँको ठुलो हात छ। उहाँले ठुलो कुरामा हामीलाई सहयोग पुर्याइराख्नु भएको छ। यहाँ हुनुहुन्थ्यो हाम्रो केन्चुलाको सर्कलको व्यक्तिहरू। अब मेरो जीवनमा प्रभाव पार्ने व्यक्तिहरू थुप्रै छन् है। मेरो जीवनमा एउटा ठुलो एउटा छवि छोडिराखेको छ। उहाँको ब्लु प्रिन्टहरूद्वारा मैले जीवनमा साहस पाएँ र अहिलेको यो जुन स्थानमा म छु, त्यहाँसम्म आइपुग्नुको निम्ति उहाँहरूले मलाई ढाड थापिदिनु भयो। अनि त्यो ढाडलाई कुल्चेर म माथि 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 उक्लिँदै आएँ। अघि बिहान मात्र उहाँले भन्नुहुँदै थियो, पावललाई पनि उछिनेर सिलास त अगाडि गइसकेछ भनेर। मैले अघि बाटोमा याद गर्दै थिएँ, प्रभु त्यस्तो कहिले पनि नहोस्। हाम्रो केन्चुला मिनिस्ट्रिज अरूलाई उछिनेर अगाडि कहिले पनि जान चाहँदैनौँ हामी। जे होस्, जिम्मेवारी सानो ठुलो होला, तर हाम्रो अगाडिको हामीभन्दा मलाई प्रभुमा हुर्काउने बढाउने दाजुहरूलाई हामी कहिले पनि बिर्सिँदैनौँ। सबैभन्दा पहिले मेरो एकजना व्यक्ति हुनुहुन्छ, पास्टर सामुएल रसाइली। उहाँ झट्टै अगाडि आइदिनु भनी म अनुरोध गर्छु। साम्द्रुप जोङखर भुटानमा आजभन्दा 20-21 वर्ष अगाडिको कुरा हो। मलाई त्यति बेला साइकलमा चढ्नु पायो भनेदेखि मेरो निम्ति ठुलो कुरा है। साइकलमा चढ्नु पाउँदाखेरि मेरो निम्ति त्यति बेला अब केमा चढ्नु पाए जस्तो लाग्थ्यो मलाई। र उहाँले मलाई साइकलमा चढाएर प्रचार गर्नु लानुहुन्थ्यो ठाउँ ठाउँमा। अनि कोही कोही बेला मेरो घरसम्मै उहाँले मलाई पुर्याउनुहुन्थ्यो। र कता कता कसरी प्रचार गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उहाँले मलाई डोर्याउँदै ल्याउनु भयो है। म त्यति बेला भर्खर सायद बाबे सर्दै थियो होला, या त टुक्रू बस्दै थियो होला प्रभुमा। त्यति बेलादेखि नै उहाँले मलाई हुर्काउँदै हुर्काउँदै आएर यहाँसम्म आइपुग्नुको निम्ति उहाँले हामीलाई सहायता गर्नुभयो। अनि हालमा मेरो स्थानीय पास्टर पनि उहाँ नै हुनुहुन्छ। के उहाँलाई ताली नबजाउनु? पास्टर सामुएलज्यू, तपाईँको योगदान, तपाईँको शिक्षा, तपाईँको प्रेम, तपाईँको कन्सर्न जो वास्तवमा मप्रति थियो, त्यो अवर्णनीय छ। र त्यसको लागि म तपाईँलाई बहुतै धन्यवाद। र म तपाईँलाई अझै पनि प्रभुमा भएर थुप्रै थुप्रै आदर गरिरहनेछु। अनि तपाईँलाई हामी कहिल्यै पनि जिन्दगीमा बिर्सिने छैनौँ। धन्यवाद तपाईँलाई। मैले अब अन्तमा एकजना व्यक्ति हुनुहुन्छ जो तपाईँले चिनिराख्नु भएको, उहाँ कालिम्पोङकै हुनुहुन्छ। अनि कहिलेकाहीँ म त्यो कालिम्पोङको पहिलोको घटना म सम्झिन्छु। पोहोर परार मैले यहाँ कालिम्पोङमा आएर एउटा गवाही पनि दिएँ। मेरो गाउँका मान्छेहरूले, मेरो नाम धनबहादुर हो खासमा, अनि गाउँमा धने धने भन्ने गर्छ। र हाम्रो गाउँमा के हल्ला हुन्थ्यो भनेदेखि चाहिँ म कालिम्पोङमा आएर फर्केर जाँदाखेरि, आमामामा, हाम्रो धने त कालिम्पोङ एक्लै पुगेर आयो रे। अब कस्तो चाहिँ थियो होला, अब म पहिले कालिम्पोङमा आउँदाखेरि। तपाईँले त्यो नक्सा र त्यो चित्र चाहिँ अलिकति मनमा कोरेर राख्नुहोस् अब अहिले।
त्यस बेलादेखिको मेरो भेटघाट हाम्रो पास्टर रुवेल पाख्रिनज्यू, तपाईँ अगाडि आइदिनु भनी म अनुरोध गर्छु। मलाई अझै पनि झलझली याद छ, मे महिनाको गरममा, कालिम्पोङमा निकै नै गरम हुन्छ मे महिनामा, अप्रेल महिनामा, र गरममा 5 माइल, 4 माइल, कुनै यता रेली रोड, यहाँ तल होम्सतिर, कुनै कुन जग्गामा गएर घर घरमा गएर ट्र्याक्ट बाँडेको उहाँले मलाई डोर्याएर लानुहुन्थ्यो। अनि उहाँद्वारा मैले धेरै कुरा सिकेको छु। हेर्नुहोस्, मान्छेले नोट र बाइबल राखेर मात्रै सिकाउँदैन, मान्छेको चालचलन, जीवन रहनसहनद्वारा पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। र उहाँको जीवनद्वारा मैले धेरै कुरा सिकेको छु। उहाँलाई थाहा छैन होला सायद के के सिकाउनु भयो उहाँले मलाई, तर मैले धेरै कुरा सिकेको छु। जुन सिकेको कारणले गर्दाखेरि आज हामी यहाँसम्म आइपुग्न सक्यौँ। र रुवेल दाजुलाई म दाजु नै भन्ने गर्छु उहाँलाई अझै पनि। उहाँलाई म है, तपाईँप्रति हाम्रो प्रेम, तपाईँप्रति हाम्रो के भन्नुभयो, रेस्पेक्ट, आदर अझै पनि छ र तपाईँलाई हामी कहिले पनि बिर्सिँदैनौँ। विशेष म र यसरी मलाई त्यति बेला ताते सर्दै गर्दाखेरि डोर्याएर मलाई तपाईँले अगाडि हिँडाउनु भएको लागि बहुत धन्यवाद। धन्यवाद पास्टरज्यू। प्रभुलाई धन्यवाद होस्। सबैजना हुन्छ, आफ्नो मित्रहरू, आफ्नो साथीहरू सबैजनाको हुन्छ। मेरो जीवनमा पनि एकजना संसारमा सबैभन्दा सुन्दरी स्त्री आयो मेरो जीवनमा, सबैभन्दा सुन्दरी, यति राम्री है। अभाग्यवश अहिले उहाँ यहाँ हाम्रो माझमा हुनुहुन्न। उहाँको विषयमा पनि मैले नभनी हुँदैन। मेरो श्रीमती, उसको नाम देउकी हो, अहिले हालमा तल सिलगढीको हिल पोइन्ट नर्सिङ होममा छ, बिमार भएर बसेको छ। तर पनि उसको प्रेरणा, उसको साथ, उसको प्रार्थना, उसको प्रेम पाएर मैले यति साह्रो म खुसी भएको छु। जीवनमा म यति हर्षित भएको छु, म त्यो वर्णन गरेर गर्न सक्दिनँ है। धेरैचोटि उसले खोले खाएर बस्यो, त्यो कुरा मलाई थाहा छ। धेरैचोटि उसले कोही दिन आरु खाएर, आलु होइन, आरु खाएर रात बितायो हाम्रो जीवनको कतिवटा यात्रामा। धेरैचोटि उसले केही पनि नखाएर रात बितायो। हामी त्यस्तो बाटो भएर हिँडेको हौँ र हामीलाई त्यो कुरा उसलाई थाहा छ अनि मलाई पनि थाहा छ। धेरैचोटि उसले धेरै कष्टहरू, दुःखहरू सहँदै सहँदै आए, तर उसले मलाई कहिले पनि छोडेन है। थिम्पूको जग्गामा कतिवटा दुःख र कष्ट भोगेर बस्दाखेरि उसले कहिले पनि गनगन गरेन। घरमा चामल सकिँदाखेरि उसले कहिले पनि गनगन गरेन। घरमा महिना दिन, 2 महिनासम्म मासु खानु नपाएर नुनसँग खानु, के अरे, भात खानु पर्दा पनि उसले मसँग कहिले पनि गनगन गरेन। त्यसरी मलाई साथ दिने मेरो एउटै मात्र श्रीमती देउकी थापा, जो अहिले यहाँ हुनुहुन्न, तर उहाँलाई म जिन्दगीमा कहिले पनि बिर्सनु सक्दिनँ। अनि उहाँ चाहिँ मेरो जीवनभरि मेरो रहने मेरो सङ्गिनी या त मेरो आफ्नै करङ हो। र यस समयको लागि म यहाँ चेयरम्यानज्यूलाई बहुत धन्यवाद दिन्छु।